पीसीसी मात्र होइन, कुनै पनि डकुमेन्ट तपाईले युएईमा बुझाउनु पर्यो र अटेस्ट गर्नु पर्यो भने उस्तै हो प्रोसेस। पहिला तपाईले सम्बन्धित ठाउँबाटै डकुमेन्ट लिनुपर्छ। जस्तै पीसीसी को हकमा तपाईले पुलिसको वेबसाइटबाट, नेपाल पुलिस वेबसाइटबाट, अर्थात् तपाईले पुलिस स्टेसनबाट पनि लिन सक्नुहुन्छ। अब यहाँ कतिले लेख्नुहोला कमेन्टमा, होइन तपाईले अनलाइन नै लिनुपर्छ, यदि तपाई पुलिस स्टेसनमा जानुभयो भने दिँदैन भन्नुहोला। त्यो मलाई थाहा छैन र व्यक्ति आफूमा पनि भर पर्ने हुन सक्छ, अर्थात् जो व्यक्ति त्यहाँ बस्नुभएको छ पुलिस स्टेसनमा उहाँमा पनि भर पर्न सक्छ। जस्तै यो कमेन्ट तपाईले हेर्न सक्नुहुन्छ हैन, यहाँ लेख्नु भएको छ तपाईले नेपालमा परराष्ट्र मन्त्रालयमा जानुभयो भने सिधै अनलाइनबाट गर्नुहोस्, यहाँ मिल्दैन भन्छन् भनेर लेख्नु भएको छ। यो मलाई थाहा भएन। तपाईले कुनै पनि डकुमेन्टलाई पहिला अटेस्ट गर्नको लागि यो प्रोसेसहरू गर्नै पर्छ र तपाईले त्यो परराष्ट्र मन्त्रालयमा लाइनमा बसेर पनि यो काम गर्न पाउनुपर्ने हो, किनकि मैले अरू डकुमेन्टहरू पनि गरेकी छु, जस्तै जन्म दर्ता, म्यारिज सर्टिफिकेट, अनि त्यस्तै सम्बन्ध मेरो आमाको र मेरो त्यो भेरिफाई गर्नको लागि मैले परराष्ट्रमा लाइनै लागेर गरेकी हुँ र डकुमेन्ट्स मेरै शैक्षिक डकुमेन्टको लागि पनि मैले त्यही लाइन बसेर नै गरेकी हुँ। अनि त्यस पछाडि पहिला चाहिँ सिधै तपाईले यो युएईको एम्बेसी काठमाडौँमा छ, त्यहाँ गएर तपाईले छाप लगाउन सक्नुहुन्थ्यो। हरेक डकुमेन्ट 5000 तिर्नुपर्ने हुन्थ्यो र मैले पनि त्यही गरेकी थिएँ। तर अहिले चाहिँ यो पीसीसी को लागि अर्थात् तपाईलाई डकुमेन्टेसन गर्न जाँदाखेरि सिधा छाया सेन्टरमा जानु भनेर पठाउँछन् रे। धेरैले लेख्नु भएको छ यो कमेन्ट पनि र तपाईले छ्यास छ्यास्ती सबै सोसल मिडियामा यो कुरा सुन्न सक्नुहुन्छ। छाया सेन्टरमा छाप लगाउनुको लागि यदि तपाई आफै गएर गर्नुभएको छ भने कति मूल्य तिर्नुभयो त्यो कमेन्टमा लेख्नुहोला। होइन भने प्राय त मैले सबैबाट सुनिरहेकी छु र मेरै भिडियोको कमेन्टहरूमा पनि देखिरहेकी छु 14,000 देखि माथि लिनुहुन्छ नेपाली रुपियाँ। र तपाईले अनलाइनबाटै गर्छु भनेर सुरु गर्नुभयो भने अझ 14,000 भन्दा बढी नै तिर्नुपर्ने पनि हुन सक्छ। तपाईको कमेन्टको लागि धन्यवाद। अपडेट नभएकी चाहिँ होइन, तर मैले भिडियोहरू पोस्ट गर्दा अलिक ढिलो भइरहेको छ, त्यसको लागि माफी चाहन्छु। सिरिजमा भिडियोहरू छन्, तपाईले मलाई फलो गरेर भिडियोहरू सिरिजमा हेर्नुभयो भने सबै तपाईले देख्नुहुन्छ। स्टेप बाई स्टेप कुरा गरेकी छु, जे थाहा हुन्छ त्यो बताउँछु, जे थाहा छैन त्यो कुरा म थाहा छैन पनि भन्छु र कमेन्टमा लेख्नको लागि पनि मेरो भ्युवरहरूलाई म आग्रह गर्छु।